ट्रान्समिसन लाइनको भन्ने हो भने प्रोसेसमै समस्या छ। त्यो प्रोसेस फलो गर्दाखेरि 5 वर्षभन्दा अगाडि कुनै पनि ट्रान्समिसन लाइनको एउटा रुख कट्दैन। 5 वर्षभन्दा अगाडि त्यो प्रोसेस फलो गर्दाखेरि, सिन्सियरली फलो गर्दाखेरि 5 वर्ष त मिनिमम लाग्ने भयो, होइन? त्योभन्दा अगाडि बढी कति लाग्ने भन्ने कुरा अर्को छ। अब किनभने त्यो प्रोसेसै यस्तो छ कि तपाईँ EIA गर, IE गर, सबै गर, त्यसपछि चाहिँ ल्याऊ अनि त्यहाँ सबमिट गर, त्यो EIA IE गर्न 1-1.5 वर्ष लाग्छ, मिनिमम 2 वर्ष। यहाँ आएर चाहिँ फेरि उनीहरूले चाहिँ रिचेक गर्छन्, त्यहाँ चाहिँ रुख चाहिँ ठिक हो कि होइन भनेर रिभेरिफाई गर्नुपर्छ, ठिक छ भनेपछि अनि क्याबिनेट ल्याउँछन्, क्याबिनेट स्वीकृत गर्नलाई अर्को 1 वर्ष, अनि त्यसपछि क्याबिनेटले चाहिँ स्वीकृत गरेर गएपछि फेरि उनीहरूले चाहिँ तल चाहिँ वनको जग्गाको सट्टा जग्गा किन्नलाई के के गर्नुपर्छ भन्ने रूपमा चाहिँ सूचना जारी गर्ने, सबै गर्ने, फेरि रुख काउन्ट गर्न जान्छन्, एउटा दुईवटा रुख चाहिँ थपघट भयो भने नि सप्लिमेन्ट्री EIA IE गर भन्छ, त्यो गर्नै पर्छ, होइन?
फेरि
गर्यो, त्यसपछि त्यो कन्ट्र्याक्ट गरुन्जेलसम्ममा त्यो वन कटानीको लागि कन्ट्र्याक्ट हुन्छ, एउटा कन्ट्र्याक्ट गरुन्जेल अर्को 1 वर्ष 4 वर्ष गइहाल्यो।
चेन्ज।
अनि कन्ट्र्याक्ट गरिसकेपछि त्यहाँ डिएफओ कहाँ पठाउँछ, डिएफओले त्यहाँ तल चाहिँ रुख गर्न थाल्छ, फेरि छपान गर्न थाल्छ, होइन? छपान गरेर सबै ठिक छ भन्यो भने उसले अनि चाहिँ प्रदेशको चाहिँ सचिव कहाँ पुर्याउँछ, मन्त्रालयमा पुर्याउँछ, त्यहाँबाट स्वीकृति गर्नलाई मिनिमम 6 महिनादेखि 1 वर्ष, अनि 5 वर्ष त प्रोसेसमै लाग्छ। र अर्को त्यसमा चाहिँ तपाईँ जग्गाको सट्टा जग्गा पाएन भने पैसा तिर्नुपर्ने, अब चाहिँ राइट अफ वेको 100% पैसा तिर्नुपर्ने, होइन? त्यो पैसा लगेर त्यहाँ हाल्नुपर्ने, एक त पैसा छैन, होइन? लगानीको लागि पैसा छैन, अब अरबौँ रुपियाँ पैसा चाहिँ त्यहाँ डिपोजिट गरेर अगाडि बढ्नुपर्ने स्थिति। अब कहाँबाट पैसो चाहिँ बजेटको समस्या छ, लगानीको समस्या छ। एउटा निकायबाट अर्को वनकोषमा चाहिँ मैले चाहिँ 8-10वटा ट्रान्समिसन लाइनको अहिले 2-5 खरब पैसा, 5 अरब पैसा हाल्नुपर्ने छ। त्यो एउटा वनको त यति इतिहास छ, होइन? अहिले केही ऐन संशोधनमा गएको छ, त्यो पैसालाई तिर्नुपर्ने पैसालाई अलिकति रिल्याक्स गर्ने, गभर्मेन्ट सेक्टरको लागि रिल्याक्स गर्ने हिसाबले गएको छ। अरू प्रोसेस त एज it is नै छ।